यस वर्षको महाशिवरात्रिमा दर्शनार्थीहरूले अन्य वर्षको तुलनामा सहज महसुस गरेका छन्। श्रद्धालुहरूले गत वर्षहरूको तुलनामा लाइन बस्नदेखि दर्शन गर्नसम्म सहजता महसुस गरेका हुन्। उनीहरूले पशुपतिनाथमा विगतभन्दा बढी व्यवस्थित देखिएको र सहजै दर्शन गर्न पाएको प्रतिक्रिया दिए।
पछि भन्दा यो वर्ष एकदम राम्रो रहेछ। यस्ता कार्यकर्ताहरू यसमा चाहिँ जो मुख्य काम गर्ने व्यक्तिहरू यो साह्रै राम्रो लाग्यो, व्यवस्थित ढङ्गबाट गरिएको छ, कहीँ अल्मलिन परेको छैन।
पोहोर परार छिर्न पाइँदैन थियो, अहिले राम्रोसँग बुढाबुढीलाई राम्रोसँग लैजानु भयो, दर्शन गरेर आउनु पाइयो। एकदम खुसी लाग्यो नानी, यस्तै भइरहोस् सधैँभरि, सबै आएकाले दर्शन राम्रोसँग गर्न पाउन्। कति टाढादेखि आउँछन्, हामी टाढादेखि आइयो, एकदमै खुसी लागेर मलाई बोल्नु मन लाग्यो।
मलाई यहाँको व्यवस्था साह्रै नै राम्रो लाग्यो। आजभन्दा अघि पनि म आइरहेको हो, दर्शन गरिरहेको हो, तर यसपालि चाहिँ नि वृद्धको लागि पनि अति काहीँ हामीले लाइन बस्नु परेन, सरासरी नै भयो, भगवान्को दर्शन गर्न पाइयो। शिव भोले बाबाको साह्रै नै राम्रो लाग्यो। यहाँभन्दा राम्रो आजभन्दा अघि यति राम्रो थिएन।
गोठाटारबाट आएको है, अनि सब सालभन्दा यसपालि धेरै धेरै खुसी लाग्यो, एकदमै राम्रो भयो। लाइनमा पनि आनन्दै आनन्दसँगले दर्शन गर्न पाइयो है, धेरै धेरै खुसी लाग्यो है, धेरै राम्रो। सबै सालको भन्दा अहिले धेरै धेरै राम्रो, एकदम राम्रो भयो।
यसैगरी पशुपतिनाथमा खटिएका स्वयंसेवकहरूले पनि सहज तरिकाले दर्शनार्थीहरूको लाइन मिलाउन सहज भएको प्रतिक्रिया दिएका छन्। लाइन व्यवस्थापन गर्दा पनि दर्शनार्थीहरूबाट राम्रो प्रतिक्रिया पाएको उनीहरूको भनाइ छ।
दर्शन गर्न आउने भक्तजनहरूको भिड त भइहाल्छ, त्यसमा पनि पहिलाको सन्दर्भमा म लगायत म चाहिँ एउटा भक्तजनको रूपमा चाहिँ के भन्न चाहन्छु भने एउटा जहाँसम्म लाग्छ पहिलाको भन्दा अहिलेको तुलनामा दर्शकहरूले सरी भक्तजनहरूले चाहिँ अलिकति केही सहजता पाउनु भएको हो कि जस्तो लाग्छ मलाई पनि।
पहिलाको तुलनामा भन्दा अहिले चाहिँ एकदम एकदम सरल भइरहेको छ क्या, लाइनमा एकदम हामीलाई सजिलो भइरहेको छ। अझ तपाईँको मौसमले पनि साथ दिएको छ, घाम लागेको छैन होइन, त्यही भएर एकदम हामीलाई सजिलो भइरहेको छ। पहिलाको तुलनामा चाहिँ अहिले जेस निकै नै सहज भएको छ। अहिले चाहिँ एकदम जेस उहाँहरूले पनि एकदम हामीले गरेको कामहरू सबैले जति पनि यहाँ आबद्ध भएका भोलिन्टियरहरू हुनुहुन्छ उहाँले गरेको सबैको काम मन पराइदिनु भएको छन्। सबैजना दर्शनार्थीहरू चाहिँ एकदम खुसी पनि छन् र हामीले उहाँलाई यस लाइन पनि अझ एकदम सरल तरिकाले चाहिँ मिलाइरहेको छौँ।
पशुपतिमा दर्शनका लागि बाहिर क्षेत्रबाट प्रवेश गर्ने 5वटा मुख्य लाइनको व्यवस्था गरिएको थियो। कोषका अनुसार व्यवस्थापन चुस्त पारिएकोले पनि यो पटक दर्शनार्थीहरूको गुनासो कम भएको हो। अघिल्लो वर्षको तुलनामा पशुपति क्षेत्र विकास कोषले शिवरात्रिमा व्यवस्थापन अति नै राम्रो गरेको देखिन्छ। यात्रुहरूको आगमनमा मात्र होइन, समग्र व्यवस्थापनमा राम्रो गरेको दर्शनार्थीहरूको प्रतिक्रिया छ। यो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथमा लीलामाया ठटाल, काठमाडौँ।